हरे कृष्ण। हामी नेपालीहरूको महान चाड दशैँ नजिकै छ। हरेक चाडले केही न केही सन्देश लिएर आएको हुन्छ। हरेक चाडको आफ्नो आफ्नो महत्त्व हुन्छ। अब दशैँ भनेको के हो त, यसको महत्त्व के हो भनेर यस विषयमा केही चर्चा गरौँ। यदि बच्चाहरूलाई, सानो सानो बच्चाहरूलाई सोध्ने हो भने दशैँ भनेको के हो भनेर सोध्ने हो भने उनीहरूले जवाब दिन्छन् कि नयाँ लुगा किन्ने, लगाउने, मामा घर जाने र पैसा बटुल्ने, यही जवाब पाइन्छ। जब म सानो थिएँ, गाउँमा थिएँ, त्यति बेला बुवा अङ्कलहरू भन्ने गर्नुहुन्थ्यो, फलानुको घरमा दशैँ आयो, आफ्नो घरमा त दशैँ नै आएन भनेर भन्ने गर्नुहुन्थ्यो। र म सोच्थेँ, उसको घरमा दशैँ आयो, आफ्नो घरमा दशैँ आएन भन्नुको मतलब के हो त भनेर सोच्दा मैले थाहा पाएँ कि उसको घरमा, जसको घरमा खसी बोका आइसक्यो उसको घरमा दशैँ आइसक्यो, दशैँ भित्रिसक्यो। जसको घरमा खसी बोका आएन उसको घरमा दशैँ आएन, जसको घरमा खसी बोका आयो उसको दशैँ आयो। यसरी दशैँलाई खसी र बोकासँग तुलना गरिने गरिन्थ्यो। त्यति बेलाको बुझाइ खसी र बोका थियो। दशैँ भनेको खसी र जसको घरमा खसी बोका आउँछ उसको घरमा दशैँ आयो। तर वास्तवमा दशैँ भनेको यही हो? अवश्य होइन, पक्कै पनि होइन। दशैँ भनेको त 9 दिनसम्म दुर्गा माताको आराधना गर्ने दिन हो। अत्यन्त पवित्र दिन हो यो। हाम्रो जुनै पनि इच्छा किन नहोस्, चाहे भौतिक इच्छा होस्, चाहे आध्यात्मिक इच्छा होस्, यो सबै दुर्गा माताले यदि हामीले सच्चा मनले आराधना गरेका छौँ भने अवश्य पुरा गराइदिनुहुन्छ। 9 दिनसम्म 9 शक्तिहरूको आराधना गर्ने दिन हो। हामीले हरेक कुरामा शक्ति चाहिन्छ हामीलाई, चाहे बोल्न होस्, चाहे खान होस्, चाहे पैसै कमाउन किन नहोस्, हामीलाई शक्ति चाहिन्छ। त्यो शक्ति कहाँबाट आउँछ भन्दा माताको कृपा आशीर्वादले नै हामीलाई शक्ति आउँछ। यदि हाम्रो शरीरमा शक्ति नहुँदो हो त हाम्रो शरीर शव हुने थियो। यो दिन त व्रत उपवास बसेर माताको चण्डी पाठ गरेर आराधना गर्ने दिन हो। अब यहाँ त कतिपय मानिसहरू घटस्थापनाको दिनदेखि नै दशैँ आयो भनेर मासु ल्याउने, खाने काम गर्नुहुन्छ। यो अवश्य बिल्कुलै गलत गरिरहनु भएको छ, बिल्कुल गलत गरिरहनु भएको छ। यस्तो गर्नु हुँदैन। माताको आराधना गर्नुपर्छ, शुद्ध शाकाहारी चिजहरूको सेवन गर्नुपर्छ, सकभर व्रत बस्नुपर्छ, आफ्नो सामर्थ्य अनुसार जति सकिन्छ यथाशक्य व्रत बसेर आराधना गर्नुपर्छ 9 दिनसम्म। हामीले विजय दशमीको टीका लगाउँछौँ। के हो त विजय दशमी भन्दा त्यही दशमीको दिन भगवान श्रीरामले रावणमाथि विजय प्राप्त गर्नुभएको थियो। माताले पनि असङ्ख्य चण्ड मुण्डा जस्ता असङ्ख्य दैत्यमाथि विजय प्राप्त गर्नुभएको थियो। त्यसैले हामी विजय दशमीको टीका लगाउँछौँ, विजय उत्सव मनाउँछौँ हामीले। यसरी हामीले दशैँ मनाउनुपर्छ। निर्दोष पशुहरूलाई बलि दिएर पक्कै पनि माता खुसी हुनुहुन्न, किनभने माताको लागि यो सृष्टिमा भएका जति पनि जीव जन्तु प्राणी जति पनि छन् नि सबै उहाँको सन्तान हो। आफ्नो सन्तानहरूको बलि चढाउने होइन। के को बलि चढाउने त भन्दा हामीले आराधना गरेर 9 दिनसम्म आराधना गरेर व्रत बसेर आफूभित्र रहेका दुर्गुणहरू जस्तो लोभ, मोह, अहङ्कार, घमण्ड, ईर्ष्या जति पनि दुर्गुणहरू छन् नि त्यसको बलि चढाउने हो। माताको चरणमा विनम्र भएर चढाउने हो, न कि कसैको बलि, कुनै जीवको हत्या गर्ने होइन। यसले गर्दा माता खुसी हुने होइन, माताले श्राप दिनुहुन्छ। यदि तपाईँले कुनै पनि पशुको बलि दिनुभएको छ भने अर्को जुनीमा उसले तपाईँलाई बलि दिन्छ। तपाईँ त्यसको लागि यदि तयार हुनुहुन्छ भने तपाईँ गर्न सक्नुहुन्छ। यतातिर हामीले विचार गरौँ। त्यसैले दशैँको महत्त्वलाई बुझौँ, बुझाउँ, जानौँ र जानौँ। जय श्री राधेश्याम।